पवित्र आत्माको बप्तिस्मा भन्नु बित्तिकै हामीहरूको बिचमा झगडा हैन, फुट अनि भनाभन अनि लडाइँ अघि अनि ठुलो विभाजन हामीहरू देख्छौँ। तर म तपाईँहरूलाई नि त्यो विभाजन नहोस् है, आउँदो जेनेरेसन्सहरूलाई हैन, अब यो कुराहरू विवादहरू भइ नहोस् भनेर म एउटा सानो यो पवित्र आत्माको बप्तिस्माको बेसिक कुरा चाहिँ म यो भिडियोमा राख्न चाहन्छु। र तपाईँ मात्रै होइन, तर अरूहरूले पनि आशिष पाओस् भन्ने मैले इच्छा गरेको छु। तपाईँले पवित्र आत्माको बप्तिस्माको कुरा तपाईँले हेर्दाखेरि जहिले पनि तपाईँले प्रेरितहरूको पुस्तक तपाईँले पल्टाउनुहुन्छ। पहिला अध्यायमा तपाईँले त्यहाँ के देख्नुहुन्छ भने येशू ख्रीष्ट जब उहाँ स्वर्ग जानु भन्दा अगाडि चेलाहरूसँग खाना खाइरहनु भएको बेला उहाँले तिनीहरूलाई के भन्यो भने कि तिमीहरू चाहिँ यरूशलेम छोडेर कहीँ पनि नजाऊ, तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञाको लागि चाहिँ तिमीहरू त्यहाँ पर्ख भनेर उहाँले भन्नुभएको। एक त उहाँले कमान्डमेन्ट गर्यो भने, आज्ञा गर्यो भनेको छ, त्यो आदेश दियो, सजेसन्स होइन, आदेश दिनुभयो टु स्टे इन जेरुसलेम, यरूशलेममा बस्नु, अनि अर्को चाहिँ पर्खिरहनु। अब हामीलाई यरूशलेममा जा भन्नु खोजेको होइन, तर एउटा पर्खिने कुरा अनि उहाँको प्रतीक्षा गर्ने कुरामा उहाँले कुरा गर्नुभएको। पवित्र आत्माको बप्तिस्मा है को कुरा जब येशू ख्रीष्टले त्यहाँ अलिक तल तपाईँले पढ्नुभयो भने उहाँले के भन्नुभयो भने कि यूहन्नाले त तिमीहरूलाई पानीले बप्तिस्मा दियो, तर थोरै दिनमा तिमीहरू पनि पवित्र आत्माले बप्तिस्मा हुनेछ, तिमीहरूको पनि पवित्र आत्मा बप्तिस्मा हुनेछ भनेर उहाँले भन्नुभयो। चेलाहरूलाई केही वास्ता छैन, मतलब छैन, बुझ्दा नि बुझेन होला जस्तो लाग्छ। किनभने चेलाहरूले के सोध्यो भने कि त्यति बेला त्यो समयमा चाहिँ त्यसो भए के तपाईँले इजरायल देशलाई तपाईँले पुनर्स्थापना गर्नुहुन्छ भनेर उल्टा सोधे। अनि येशू ख्रीष्टले चाहिँ के जवाब दिएको छ भने कि तिमीहरू चाहिँ परमेश्वरको अधीनमा रहेको समय किन, कसरी, कहाँबाट भन्ने कुराहरू तिमी चिन्ता नगरी बस्छ, तर जब पवित्र आत्मा तिमीहरूमा आउनेछ त तिमीहरूले चाहिँ याद गर्नुपर्ने चाहिँ के हो भने कि जब पवित्र आत्मा आउँछ तिमीहरूले शक्ति पाउँछौ र तिमीहरू चाहिँ मेरो गवाही हुनेछौ भनेर उहाँले भन्नु। तर म तपाईँलाई यहाँ एउटा अचम्मको कुरा के देखाउँछु भने नि, पहिला त येशू ख्रीष्टले नै आज्ञा गर्नुभयो, चेलाहरूले मलाई पवित्र आत्मा दिनुहोस्, हामीलाई पवित्र आत्माले भर्नुहोस् भनेर त भन्नै भनेको, कहीँ पनि भनेको छैन। यूहन्नाले येशू ख्रीष्टले चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिन्छ भनेर त अगाडि नै भनेको थियो, र पनि कसैले पवित्र आत्माको बप्तिस्माको बारेमा सोधेको पनि होइन। येशू ख्रीष्टले फेरि भन्नुभयो, घुमाएर फेरि घुमाएर फेरि उहाँले भन्नुभयो, र पनि कसैले वास्ता छैन, उनीहरूलाई त वास्तै छैन, बुझ्दा नि बुझेन होला। आजको दिनहरूमा नि जब यो पवित्र आत्माको कुरा हामी गरिन्छौँ नि है, मान्छेहरू नबुझेको कारणले गर्दाखेरि एकैचोटि है यो र त्यो, यता र उता भन्ने कुराहरू। तर तपाईँले वचनमा तपाईँले त्यहाँ हेर्नुभयो भर्खरै कि येशू ख्रीष्टले दिनुभएको आदेश, यदि पवित्र आत्माको बप्तिस्मा पाउनु नपाउनु, ग्रहण गर्नु नपाउनु यो तपाईँको इच्छा हो। तर म तपाईँलाई के भन्न चाहन्छु भने पवित्र आत्माको बप्तिस्मा यदि तपाईँले इन्कार गर्दै हुनुहुन्छ, जुन चाहिँ येशू ख्रीष्ट आफैले इच्छा गर्नुभएको, परमेश्वर आफैले इच्छा गर्नुभएको कुराहरू, यसलाई तपाईँले यदि इन्कार गर्दै हुनुहुन्छ भने तपाईँले ठुलो आशिष चाहिँ गुमाउँदै हुनुहुन्छ। पवित्र आत्माको बप्तिस्माको कारणले तपाईँले यदि शक्ति पाउँदै हुनुहुन्छ र तपाईँ गवाही हुनुहुन्छ भनेर परमेश्वरको वचनले भन्दैछ भने तपाईँले त्यो आशिष तपाईँले इन्कार गर्दै हुनुहुन्छ। लिटरली तपाईँले प्रभु येशूलाई अब मैले उद्धार अनि मुक्ति पाइहालेँ, मलाई अब अरू केही पनि चाहिँदैन, म मेरो जिन्दगी अब म जसो तसो तपाईँलाई स्वर्गमा नभेटेसम्म म चलाउँछु, I am done, मलाई अब अरू कुरा केही पनि चाहिँदैन, मैले उद्धार मुक्ति पाइहालेँ भनेर तपाईँले भनेको जस्तै त्यहाँ देख्न सक्छ। धेरैजनाले यसको विरुद्ध गर्छ, धेरैजना यसमा है डगमेटिक भई पठाउँछ, रिसाउँछ, कराउँछ, गाली गरी पठाउँछ होइन। जसले विरोध गरिरहेछ त्यो चाहिँ उनीहरूको दोषै होइन, उनीहरूलाई दोष दिन पनि मिल्दैन, किनभने दोषी चाहिँ एउटा छ। त्यो दोषी को हो तपाईँलाई थाहा छ? तपाईँले यसो गेस गर्नुहोस् न, त्यो दोषी चाहिँ हो शैतान। किनभने शैतानलाई थाहा छ है कि यदि तपाईँ चाहिँ पवित्र आत्माको बप्तिस्मा तपाईँले पाउनुभयो भने चाहिँ तपाईँले आफ्नै ज्ञान र बुद्धि र आफ्नै भावनामा तपाईँले सेवकाई गर्नुहुन्न। तपाईँले ईसाई जीवन पनि आफ्नै बुद्धि, ज्ञान, विवेकबाट, भावनाबाट तपाईँले ईसाई जीवन पनि बिताउनुहुन्न। जब उहाँ चाहिँ नि आउनुहुन्छ नि, होइन, उहाँ बास गर्नुहुन्छ अरे कि, तपाईँ भित्र बस्नुहुन्छ अरे कि, तपाईँसँगै बस्नुहुन्छ अरे कि अघि। अनि जब उहाँ बस्नुहुन्छ नि, उहाँले चाहिँ नि तपाईँलाई आत्मामा हिँड्न, ईसाई जीवन परमेश्वरको वचन अनुसार हिँड्न, हरेक खतरादेखि तपाईँलाई जोगाउन, हरेक कुराहरू तपाईँलाई सिकाउन उहाँले सहायता गर्नुहुन्छ। अनि यो कुरा चाहिँ शैतानलाई पटक्कै मन पर्दैन, किनभने शैतानले चाहिँ के चाहन्छ भने कि तपाईँ आत्माको अनुसार नहिँडेर ईसाई जीवन जुन चाहिँ तपाईँको जुन चाहिँ नयाँ गरेर तपाईँ जन्मिनु भएको छ नि, त्यो जीवन चाहिँ, ईसाई जीवन चाहिँ तपाईँको आफ्नै ज्ञान र बुद्धिमा यसले चलाओस्, अनि यसलाई चाहिँ म जस्तो तसो गरेर यसलाई चाहिँ मैले प्रभुको वचनदेखि टाढो बनाउँछु, अनि परमेश्वरको वचनदेखि उहाँको सङ्गतिदेखि टाढो गर्ने त्यसको इच्छा हो, शैतानको इच्छा। त्यही कारणले गर्दाखेरि पवित्र आत्माको बप्तिस्मा चाहिँ शैतानलाई पटक्कै मन पर्दैन। त्यसले चाहिँ जति सक्दो चाहिँ त्यसलाई चाहिँ तपाईँलाई पवित्र आत्माको भरिपुरी हुनै दिँदैन, किनभने त्यसलाई थाहा छ कि त्यसको होल्ड चाहिँ त्यसले चाहिँ तपाईँलाई सजेस्ट गर्न पाउँदैन, त्यसले चाहिँ तपाईँलाई फेक कम्फर्ट दिन पाउँदैन, त्यसले चाहिँ तपाईँलाई हरेक प्रकारको कुराहरू सिकाउनु पाउँदैन, किनभने तपाईँभित्र अब त्यो पवित्र आत्मा छ जसले चाहिँ तपाईँलाई सिकाउँछ, जसले चाहिँ तपाईँलाई परमेश्वरको बाटोमा हिँड्न सिकाउँछ। त्यो ईसाई जीवन चाहिँ सक्षम रूपले परमेश्वरको महिमा गर्दै अगाडि बढ्न सक्छ, तपाईँलाई म्याच्युरिटीमा लान सक्छ। त्यही कारणले गर्दाखेरि यो बेसिक कुरा तपाईँले रिसिभ गर्नुहोस् अनि तपाईँ प्रभुसँग बातचित गर्नुहोस्, किनभने तपाईँको उद्धार अनि मुक्तिदाता चाहिँ प्रभु हुनुहुन्छ अनि उहाँ तपाईँसँगै हुनुहुन्छ। उहाँलाई तपाईँले सोध्नुहोस् यो विषयमा, उहाँको वचन पढ्नुहोस् अनि उहाँलाई भन्नुहोस् कि प्रभु तपाईँले यो दिन्छु भन्नुभएको रहेछ, तपाईँले प्रतिज्ञा गर्नुभएको रहेछ, मलाई शक्तिको खाँचो छ, मलाई तपाईँको अगुवाईको खाँचो छ, म तपाईँको बाटोमा हिँड्न चाहन्छु, म यो ईसाई जीवन तपाईँको तरिका अनुसार म जिउन चाहन्छु, मलाई तपाईँले भर्नुहोस् भनेर तपाईँ इच्छा गर्नुहोस्, तपाईँ पर्खनुहोस्, हताश नहुनुहोस्, निराश नहुनुहोस्। अनि उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँले तपाईँलाई एक दिन बप्तिस्मा पनि दिनुहुनेछ। केही खुल्दुलीहरू छ भने लेखी पठाउनुहोला, प्रभुको वचन अनुसार सक्दो म उत्तर दिने कोसिस गर्छु। And follow for more.